श्रीजङ्गा सिंह थेबेको 321औं जन्म जयन्तीको अवसरमा पारेर चासोक तङ्नाम विशेष र श्रीजङ्गा को प्रतिमा माल्यार्पण गर्ने क्रममा यहाँहरूले देखिराख्नु भएको दृश्य।
आइम्बा कन येन ओ अखिलरिक आदुमेले आइम्बा थेम्बे इन कयो हेक्सिङ पोङबा आदाङबा आदाङमासे लुम ओ हुक मेत्सि फाखी हुक्सेवा पेली फाक्तुङ आङ अदन लिम्बू याक्थुङबारे कुमिङ ओलाम। आमिङ ओलामबा आदाङबा आदाङमासे केरेक्लेन लुम ओ सेवा तोन्दुङ सेवारो। नमस्कार। आज हामी यस कार्यक्रमको सुरुवात गर्न गइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र यतिखेर हामी यस धरान उपमहानगरपालिका वडा नम्बर 4 स्थित उपस्थित भएका छौँ। याक्थुङ लिम्बू भाषा लिपिका प्रवर्धक राष्ट्रिय विभूति श्रीजङ्गा सिंह थेबेज्यूको 321औं जन्म जयन्तीको अवसरमा हामीले यो सुन्दर कार्यक्रमको आयोजना गरिरहेका छौँ। यहाँलाई सर्वविदितै छ। यो कार्यक्रम अन्तर्गत विभूतिको प्रतिमामा अनावरण गर्ने सँगै माल्यार्पण गर्ने कार्यक्रम रहेको यहाँलाई म जानकारी गराउँछु। त्यसै गरी आजकै दिन याक्थुङ लिम्बूहरूको एकदमै महत्त्वपूर्ण चाड, महत्त्वपूर्ण पर्व चासोक तङ्नाम पनि पर्न गएको हुँदा सँगै शुभकामना आदान प्रदान गर्ने समेत कार्यक्रम रहेको यहाँलाई म जानकारी गराउँदै समयलाई मध्यनजर गर्दै कति पनि ढिलाइ नगरी यतिखेर यहाँहरूको माझमा म अतिथि आसन ग्रहणको क्रमलाई अगाडि जोड्दै हाम्रो कार्यक्रमलाई सुसम्पन्न गर्न यहाँहरूलाई मैले निम्तो गर्न अथवा यहाँहरूको माझमा यहाँलाई पूर्व जानकारी गराउँदै म सो कार्यक्रम सुरुवात गर्न गइरहेको छु। यस आजको माल्यार्पण तथा अनावरण कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रममा सभापतित्व गरिदिनु हुनका लागि किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 4 का वडा अध्यक्ष सभापतित्व गरिदिनु हुनका लागि म तुतु दुर्गा चेम्जोङज्यूलाई यस मञ्चमा सभापतित्व गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जनप्रतिनिधि यस वडा अर्थात् धरान उपमहानगरपालिका वडा नम्बर 4 का जनप्रतिनिधि वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा अतिथि, हाम्रा सभापति लगायत म यहाँ नाम वाचन गर्दै जानेछु। उहाँहरूलाई सिलाम साक्मा लगाएर, माला लगाएर सिलाम साक्माले उहाँलाई सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्लाका अध्यक्ष तुतु शिव इस्पोज्यूलाई अतिथिको आसन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला सल्लाहकार, किराँत याक्थुङ चुम्लुङका जिल्ला सल्लाहकार तथा सिलाम साक्मा पार्क निर्माण समितिका संयोजक श्री मोहन कुमार होक्पा चङबाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङका जिल्ला सदस्य जो खेलकुद विकास समिति तेह्रथुमका अधिकृत कार्यालय प्रमुख पनि हुनुहुन्छ, उहाँलाई पनि, उहाँ हुनुहुन्छ किशोर सम्माम्फे, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक।
त्यस्तै गरेर किराँत याक्थुङ चुम्लुङका जिल्ला सदस्य हुनुहुन्छ सुवर्ण नेम्बाङ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पत्रकार महोदयहरू पनि उपस्थित हुनुहुन्छ, यहाँलाई म एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस वडा नम्बर 4 मा रहनुभएका र विशेष गरी यस पार्क र यस कार्यक्रमलाई विशेष माया गरेर यस कार्यक्रमलाई सफल बनाउनुपर्छ भन्ने उद्देश्यले उपस्थित रहनुभएका तपाईँ तमाम उपस्थित महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सँगै लिम्बू विद्यार्थी मञ्चको च्याब्रुङ कलाकार टोली पनि उपस्थित हुनुहुन्छ, यहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि धन्यवाद अनुरोध गर्दै म कार्यक्रमलाई विधिगत रूपमा अगाडि बढाउन लागिरहेको यहाँहरूलाई म जानकारी गराउँछु। र यतिखेर हामी नेपालमा रहेका याक्थुङ लिम्बूहरू भएको कारणले हामीले राष्ट्रप्रति जहिल्यै पनि सम्मान व्यक्त गर्नुपर्छ, सम्मान प्रकट गर्नुपर्छ। तसर्थ यस बेला तपाईँ हामी सबैजना राष्ट्रको सम्मानका लागि हामी राष्ट्रिय गान गाएर राष्ट्रिय गानमा सरिक भएर हाम्रो कार्यक्रमलाई सुरुवात गर्नेछौँ। तसर्थ यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा एकसाथ सरिक हुन, उभिएर सरिक हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरू परागतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
चुम्लुङ किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 15 का वडा अध्यक्ष हुनुहुन्छ नगेन्द्र इङवारम, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी टेक बहादुर योङहाङ जिल्ला पार्षद उहाँको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र हामीले हाम्रो कार्यक्रमलाई एकदमै प्रभावकारी रूपमा अगाडि बढाउने उद्देश्यले हामीले छोटो मिठो हाम्रो कार्यक्रमलाई राखेका छौँ। तसर्थ यतिखेर स्वागत मन्तव्य सहित विशेष गरेर आजको यस याक्थुङ लिम्बूहरूको भाषा लिपिका प्रवर्धक राष्ट्रिय विभूति श्रीजङ्गा सिंह थेबेज्यूको विषयमा र यस पार्कसँग सम्बन्धित, यस प्रतिमाहरूसँग सम्बन्धित यसका सम्भावना र अवसरसँगै चुनौती, यी सबै कुराहरूलाई साथमा स्वागत मन्तव्यसहित जोड दिनुको लागि सम्पूर्ण वक्तव्य एकमुष्ट रूपमा राखिदिनुको लागि म वक्ता भैरव आङ्लाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र आफ्नो वक्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सेवारो सम्पूर्ण उपस्थित यो ढुङ्गेकला पार्कमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज विशेष गरेर मङ्सिर पूर्णिमा र हामी लिम्बू समुदायको चासोक तङ्नामको अवसरमा यसरी हामी उपस्थित भएका छौँ। यो अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई लुङमेन्दिङ लामदाक वारा ताङदासे र स्पेसली आज म यहाँहरूलाई यो ढुङ्गेकला पार्कको यो टोटल यो प्रोग्राम यो पार्क नै म्यानेजरको रूपमा पनि रहेको छु म। र अर्को कुरा, आज अत्यन्त खुसीको दिन छ। यहाँ हामीले सुरु गऱ्यौँ। धरान 4का वडाध्यक्ष धनबहादुर राई छटपटिरहनु भएको थियो एउटा केही गरौँ भनेर, र यो क्रममा एउटा यो पार्क निर्माण अभियान सुरु भयो। लगभग अब हाम्रो यो पुसमा पार्क एक वर्ष पुग्दैछ र यो पार्क एउटा घारी थियो, जङ्गल घारी। यो पारी हामीले देखेको जस्तै खालको बुट्यानहरूले घेरिएको र यहाँनिर जताततै सिरिन्ज नै सिरिन्ज अनि धरान 15 तिरका मान्छेहरूले ल्याएर फाल्ने फोहोरका डङ्गुरहरू र यो परतिर देखिएको घरमा म आफै पनि एउटा सञ्चारकर्मी भएकोले रिपोर्टिङ गर्न आउँदाखेरि दिउँसै चोरी लागेको घटनाहरू मैले देखिरहेको थिएँ। र अध्यक्षज्यूसँग मैले कुराकानी गरेँ, के गरौँ त यो ठाउँमा भन्ने खालको कुरा गर्दा अध्यक्षज्यूको एउटा अवधारणा के आयो भने फेसबुकमा अथवा सामाजिक सञ्जालमा उहाँले देख्नु भएको रहेछ, जुन चाहिँ ढुङ्गामा यलम्बरको, सुम्निमा पारुहाङको, होइन, श्रीजङ्गाको आकृतिहरू रङ्गी चङ्गी कुटेर एक प्रकारले रङ लगाएर चाहिँ रङ पेन्टबाट बनाएको ढुङ्गा देख्नु भएको रहेछ। र यहाँ सेउती खोलामा ढुङ्गा छन्, यसलाई हामीले निकालेर त्यसो गर्दा हुने रहेछ भैरव सर भन्नुभएको थियो। र त्यो पनि राम्रो हो, अब यसलाई व्यवस्थित गर्न सक्यो भने भन्ने कुरा भयो। र हामी बिचमा छलफल हुँदै गर्दा अन्तिममा ढुङ्गाहरू हामीसँग यहाँनिर प्रशस्तै हामीले पायौँ, तर अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा गर्दा आज हाम्रो रोजन आर्टिस्ट स्टुडियोका प्रोप्राइटर रोजन राई हुनुहुन्छ, उहाँ आउनु भएको छैन यतिखेर। र उहाँसँग हामीले सल्लाह गऱ्यौँ र सल्लाह गर्दाखेरि ढुङ्गामा रङ लगाएर पेन्टिङ गरेको केही महिना केही दिन थाम्ला, तर त्यो दिगो रहँदैन, बरु यसलाई कुदौँ भन्ने कुरा भयो। कुद्दाखेरि कसरी कुद्ने त, हामीसँग एक रुपियाँ पैसा नै छैन, एक पैसा पनि छैन हामीसँग, कसरी गर्ने भन्ने खालको कुरा गर्दा यसलाई चाहिँ एउटा सामाजिक सञ्जालमा आह्वान गरौँ। धरान श्रम अभियानले अगाडि बढिरहेको छ, दाताहरूले साथ सहयोग गरेर धरान निकै अगाडि बढिरहेको कुरा हामीलाई जगजाहेरै छ। त्यसले गर्दा पनि एकचोटि प्रयास गरौँ भन्दाखेरि हामीसँग 12-13 जना मूर्तिकारहरू जोडिनु भयो र जो जोडिनु भएका मूर्तिकारहरूमध्ये सबैजनाले काम गर्नु भएन र पछिल्लो समय केही मूर्तिकारहरू जितेन सेमजोङले श्रीजङ्गा बनाउनु भएको हो, उहाँ यतिखेर अस्वस्थ हुनुहुन्छ भन्ने सुनेको छु, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र त्यसै गरी शङ्कर बराइली, त्यसै गरी सुमन राई लगायतको यो टिम उहाँहरू यहाँ रहनुभयो र उहाँहरूले हामीलाई श्रमदान गरेर केही मूर्तिहरू तयार गरिदिनु भयो। र त्यस पछाडि उहाँले एउटा एउटा मूर्ति तयार गरिसकेपछि अरू सबै दाताको साथ सहयोगबाट निर्माण भएका ढुङ्गाका यी मूर्तिहरू र यो ढुङ्गे कला पार्कको बारेमा मैले भन्नुपर्छ। र अरू ठाउँमा कुदिएका मूर्तिहरू, अरू ठाउँमा राखिएका मूर्तिहरू मरिसकेका मान्छेहरूको मात्रै मूर्ति हुन्छ, तर हामीले यहाँ ऐतिहासिक त्यस्ता व्यक्तित्वहरू र जिउँदै रहेका व्यक्तिहरू, यो देशलाई चिनाउने, यो देशलाई अत्यन्त संसारभरि चाहिँ चिनाउने ती त्यस्ता हिरोहरूको हामीले आकृति राख्ने निर्णय गऱ्यौँ, जसमा मेयर हर्क साम्पाङदेखि लिएर कुलमान घिसिङदेखि लिएर महावीर पुन, डाक्टर सन्दुक रोहित, प्रीति राई, त्यसै गरी चाहिँ राजकुमार राई लगायतको थुप्रैको मूर्ति हामीले ढुङ्गामा कुद्न सफल भएका छौँ। र त्योसँगै यो पार्कमा सबैभन्दा पहिला हामीले हैँसे गरिरहँदा अत्यन्त धेरै होस्टे गरिदिनु हुने आदरणीय दाजु हाम्रो सुवर्ण नेम्बाङ दाजु यहीँ हुनुहुन्छ। उहाँले सबैभन्दा पहिला हामी अत्यन्त चलमलाइरहेका थियौँ, अब के गरौँ कसो गरौँ, कसलाई मागौँ कसलाई ढोगौँ, त्यही अवस्था थियो। त्यो बेला दाजु आइपुग्नु भयो, ल म एउटा मेरो कविता लेख्छु ढुङ्गामा भनेर हामीलाई हौसला प्रदान गर्नुभयो। सबभन्दा पहिला सुरु भएको मूर्ति त्यहीबाट सुरु भयो, त्यसपछि सन्दुक रोहितको। अहिले यहाँ हामीसँग 20-25वटा ढुङ्गाका आकृतिहरू छन्, ढुङ्गामा बनेका आकृतिहरू छन्। यति धेरै आकृतिहरू एउटै पार्कमा हुनु, एकै ठाउँमा हुनु भनेको नेपालमा हामी दाबी गर्छौँ यत्रो ठुलो सङ्ख्यामा कहीँ पनि छैन र यही हो पहिलो। र अर्को कुरा हामीले एउटा दाबी गरेका के पनि थियौँ भने ढुङ्गे कला पार्कमा राष्ट्रिय गान ढुङ्गामा कुदेका छौँ, त्यो पनि हाम्रो लागि पहिलो दाबी गर्छौँ र अहिलेसम्म कसैले दाबी गर्नुभएको छैन। शिलामा ग्रेनाइटमा लेखिएका थुप्रै होलान्, तर ढुङ्गामा खोपिएको यो पहिलो राष्ट्रिय गान हो। र यसै गरी हामीले यसरी गर्दै जाँदाखेरि विभूतिहरू फाल्गुनन्द, श्रीजङ्गाको आकृतिहरू हामीले बनाउने क्रममा साइनोले तुम्बा बन्नुहुन्छ, चुम्लुङको पूर्व जिल्ला अध्यक्ष मोहन कुमार हुक्पाचोङबा, उहाँको योगदान यो पार्कमा अतुलनीय छ, किनकि यो पार्कको म्यानेजर म र व्यवस्थापन हेर्ने हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। हामी दुईजनाभन्दा बढी उहाँको योगदान छ यहाँ। र यहाँ मासतिर देखिएको केही ठाउँ छ, अध्यक्षज्यूसँग सल्लाह गरेर एउटा विभिन्न जातीय सङ्घ संस्थासँग सम्बन्धित रहेका त्यस्ता ठाउँ बनाऊ भनेर हामीले कुरा गऱ्यौँ। र यतातिर बन्दैछ अहिले वाबु, यो वाबु पार्क बन्दैछ, किराँत राई आयोखा 4 नम्बर वडाले अहिले गरिरहेको छ। भनेपछि यो यतातिर चाहिँ हामी सिलाम साकमा पार्क भनेर सुरुमै हामीले निर्णय गरेका थियौँ। र यो सिलाम साकमा पार्कको लागि अत्यन्त धेरै हामीले प्रयास गऱ्यौँ, साथीभाइलाई जुटाउने प्रयास गऱ्यौँ। अन्ततगत मैले मोहन हुक्पा छोङबाङलाई भेटेँ र उहाँसँग हाम्रो कुराकानी भयो। त्यस पछाडि जुन अहिले यहाँ देखिरहनु भएको छ, यो ग्रिन नेट लाउनु भएको छ उहाँले पर्सनल उहाँको आफ्नै पैसामा, सरसफाइ गर्नुभयो सबै उहाँकै पैसामा। र अहिले यो हामी मागेर काम गरिरहेको अवस्थामा त्यो हिसाबमा उहाँ यति सक्रिय भएर लाग्नुभयो। र त्यही क्रममा चाहिँ उहाँले यो श्रीजङ्गाको शालिग बनाउने सबभन्दा पहिला एउटा म बनाउँछु भन्नुभयो उहाँले। मैले नै भने उहाँलाई ल एउटा श्रीजङ्गा बनाऊ न त भन्ने कुरा गर्दाखेरि उहाँ अत्यन्त खुसी हुनुभयो र हामीले जितेन चेम्जोङलाई श्रीजङ्गाको शालिग बनाउने जिम्मा दियौँ। आज यो शालिगको अनावरण हुँदैछ र आज माल्यार्पण हुँदैछ। र यो ऐतिहासिक दिनमा छौँ हामी र यसमा विशेष गरेर मोहन हुक्पा चोङबाङज्यूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र उहाँ यो पार्कमा इन्भल्भ नभइदिनु भएको भए सायद 4 नम्बर वडामा किराँत याक्थुङ चुम्लुङ पनि गठन हुने थिएन होला, होइन? र आज त्यसकै परिणाम हो किराँत याक्थुङ चुम्लुङ 4 नम्बर वडाका पदाधिकारीहरू हुनुहुन्छ, होइन? यहाँ थुप्रै हुनुहुँदो रहेछ, उहाँहरूसँग हाम्रो भेटघाट भएको थिएन। तर आज यो पार्कलाई सबैले अपनत्व मानेर अहिले चाहिँ घुम्न आउनेहरूको अत्यन्त राम्रो सङ्ख्या दिनानुदिन बढिरहेको छ। र आजको यो ऐतिहासिक दिन, यो ढुङ्गे कला पार्कको पहिलो दिन भन्छु म, किनकि ढुङ्गे कला पार्कमा पहिलो पटक आज केलाङ नाचिएको छ, केलाङ प्रदर्शन गरिएको छ। यो अवसरमा जुन चाहिँ आज चासोक तङ्नामको अवसर र लिम्बू भाषा, संस्कृति र धर्मलाई प्रवर्धन गर्दै हिँड्ने एकजना जो लिम्बू वानी शहीद भन्नुपर्छ, पहिलो शहीद श्रीजङ्गा सिंह थेबेको शालिग अथवा उहाँको आकृति निर्माण भएको छ, यसको आज अनावरण हुँदैछ। र आज हामी श्रीजङ्गाको 321औँ जन्म जयन्तीको अवसर पारेर यसलाई अनावरण गरिरहेका छौँ। र म थोरै श्रीजङ्गाको बारेमा थोरै जानकारी दिन चाहन्छु। सन् 1704मा ताप्लेजुङ जिल्लाको तेलक कुचिन्तरमा उहाँको जन्म भएको थियो। उहाँ लिम्बू भाषा र लिपिका सर्जक तथा प्रवर्धकका रूपमा चिनिनुहुन्छ र लिम्बुवानका विभिन्न ठाउँमा उहाँको जन्म जयन्ती चाहिँ आजै मनाइन्छ, मङ्सिर पूर्णिमाको दिन विशेष गरेर। र खास गरेर चाहिँ उहाँको आकृतिहरू हामी जहाँ पनि देख्न पाउँछौँ, जिउभरि धनु काँड तीरले घोचिएको अवस्था हामी अब अहिले अनावरण गर्दा देख्न सक्छौँ। र यसो हुनुको मुख्य कारण भनेको चाहिँ उहाँ किराँत लिपि जुन छ अहिले, किराँत श्रीजङ्गा लिपि भन्छौँ हामी, त्यो लिपि प्रचार प्रसार गर्ने क्रममा होइन, र लिम्बू संस्कृति, धर्म, भाषाको प्रचार प्रसारको क्रममा चाहिँ उहाँ सिक्किम पुग्नुभयो। र सिक्किम पुग्दाखेरि चाहिँ उहाँलाई त्यहाँका बौद्ध मार्गी अर्थात् त्यहाँका भोटेहरूले चाहिँ यो के गरेको भन्ने तरिकाले चाहिँ उहाँप्रति चाहिँ शङ्का भयो र उहाँलाई त्यहाँनिर चाहिँ यसरी तीरले चाहिँ हानेर रुखमा बाँधेर मारिएको भन्ने कुरा छ। र हाम्रो लिम्बू समुदायमा र सम्पूर्ण किराँती समुदायमा पहिलो शहीदको रूपमा श्रीजङ्गा सिंह थेबेलाई हामी मान्छौँ। र आज उनी पहिलो शहीद श्रीजङ्गा सिंह थेबेको आज 321औँ वर्ष यो वार्षिक जन्मोत्सव मनाउँदै गर्दाखेरि आज ढुङ्गे कला पार्कमा हाम्रो मोहन हुक्पा चोङबाङज्यूले निर्माण गर्नुभएको यो शालिग, यो प्रतिमा अनावरण गर्दैछौँ। र यसमा उपस्थित हुनुभएका सम्पूर्णलाई मैले श्रीजङ्गाको बारेमा यति नै जानकारी गराएँ र ढुङ्गे कला पार्कको बारेमा पनि मैले यति नै जानकारी गराउँदै सम्पूर्णलाई पुनः एकपटक आजदेखि चासोक सुरु भएको छ, उधौली सुरु भएको छ। यतिखेर धरान, साकेला र केलाङले निकै रमाइलो भइरहेको अवस्था छ। तपाईँहरू सम्पूर्णले उधौली चासोकमा रमाउन सक्नुहुनेछ र ढुङ्गे कला पार्कमा यो वर्ष सुरुवात भएको छ। अर्को साल बृहत यहाँ पनि कार्यक्रम हुने भनेर हामी अघि कुरा गर्दैथ्यौँ अध्यक्षज्यूसँग, सायद फेरि अर्को साल त्यस्तै होस् भन्दै सम्पूर्णमा लुङमेन्दिङ लामदाक तथा स्वागतम स्वागतम, धन्यवाद। नोबेल।
अर्पण गर्नेछौँ र यहाँहरू सबैजना आफ्नो ठाउँबाट उठेर अनावरण र माल्यार्पणमा ताली बजाएर सम्मान गरिदिनु हुन, च्याब्रुङ बजाएर सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र अनावरण पश्चात माल्यार्पण हुनेछ र माल्यार्पणसँगै हामी च्याब्रुङ नाच गर्नेछौँ। र यस वरिपरि भाइ बहिनीहरूलाई याक्थुङ लिम्बूहरूको च्याब्रुङ नाच प्रदर्शनी गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु कि हामी 10 मिनटको समय हामी च्याब्रुङ प्रस्तुति गर्नेछौँ, च्याब्रुङ नाच्नेछौँ। यस प्रतिमा, यस मूर्तिको वरिपरि भाइ बहिनीहरूलाई च्याब्रुङ नाचिदिनु हुनको लागि म अनुरोध गर्दै यहाँहरू तयारी भएर अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। अनावरण भइसकेको छ र माल्यार्पण पनि भइसकेको छ। तसर्थ च्याब्रुङ सहित भाइ बहिनीहरूलाई अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
वार्ड नम्बर 4 का याक्थुङ चुम्लुङका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रा वार्ड नम्बर 4 का अध्यक्ष जनप्रेमी धनबहादुर राईज्यू, हाम्रो मोहन हुक्पा चम्बाङज्यू, उहाँ पूर्व जिल्ला अध्यक्ष र यो ढुङ्गेकला पार्कमा एकदमै मरिमेट्ने विकास प्रेमी मोहन हुक्पा चम्बाङज्यू, हाम्रा विभिन्न यहाँ आसीन हाम्रा अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ उपस्थित मिडियाकर्मीज्यूहरू, उपस्थित सम्पूर्णमा म सुवर्ण नेम्बाङको तर्फबाट सेवारो टक्र्याउन चाहन्छु। आज हामीले विशेष गरेर याक्थुम्बाहरूले स्मरण गर्ने नै श्रीजङ्गा सिंह थेबेको जन्मको शुभ उपलक्ष्य र हाम्रो याक्थुङ चुम्लुङको उधौली पर्व चासोक तङ्नामको उपलक्ष्यमा म सुवर्ण नेम्बाङको तर्फबाट शुभकामना टक्र्याउन चाहन्छु। शुभकामना मात्रै होइन, म त अलिकति लेख पनि पो सुनाइहाल्छु त है। गर्दाखेरि सम्पूर्ण लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण नेपालीहरूलाई चासोक तङ्नामको शुभकामना दिँदै मैले सानो कोरेको छु, त्यही पनि फेरि आज म सुनाउनु गइराखेको छु। तपाईँहरूलाई जहिले सुनाउँदा सुनाउँदा अलिकति ऊ पनि भन्नुभयो होला। गर्दाखेरि जेसुकै होस् आज म सुनाउनु लागिरहेको छु। चस्मा लाउनै पर्ने, उमेरको पाबन्दी यस्तै छ हजुर। गर्दाखेरि यो लिम्बू भाषामा छ होइन, हजुरहरूलाई सरी भन्नु पर्यो, यो लिम्बू भाषा सम्पूर्णले बुझ्नुहुन्न, तर जति पनि लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरूले सायद बुझ्नुहुन्छ होला भन्ने आशा गरेको छु। विशेष गरेर हाम्रो संस्कार संस्कृति गरौँ है, हामी याक्थुङ चुम्लुङमा भेट भएर हाम्रो चासोक तङ्नाम, हाम्रो चासोक फिसोकहरूलाई चाहिँ हामीले निरन्तरता दिउँ है भन्ने कुराहरू छ। सम्बोधन चाहिँ मेन्छ्या र थाङबेनहरूलाई छ। थाङबेन मेन्छ्या सासी याक्थुङवासी तेमेन्दिङ वैलेक आदाङवासी, तेमेन्दिङ भन्नु संसार भनेर भन्नु खोजेको हो। ए साङ्बे ओ फिनमा तङबा ओ थिन मेन्छ्यानु थाङबेन लुङमा पहि। चाम्रे थिकुमा माङ्घाने लम थिसोक्नु चासोक आनि तङ्नाम। माबेक्लो तान्दी सेमा थेकमा तङ्नाममो आनि केरेक पेकमा। माबेक्लो मुन्धुम सारिक पोक्से पेगिरो पेगी सेवा जोक्से। ए मुन्धुममा सुम्मा केरेक थुङमा साम्लो इयुङमा आनि तुम्मा। हाकपारे आख्याली पालम पातुम हाङवानो मुई अनि ताक्तुम अनि वा ताजेङ हिक्की वारो कमरक लो पान्हा चुरे बारो कमरक लो पान्हा चुरे बारो भन्दै शुभकामना दिँदै तपाईँहरू सबैलाई सेवारो टक्र्याउँछु। सेवारो।
पार्क निर्माण समितिका संयोजक मोहन कुमार ओक्पा चोङबाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यूलाई। आज यो हाम्रो सिङथेबेको कार्यक्रममा आदरणीय सभापति गरिराख्नुभएका किराँत याक्थुङ चुम्लुङ 4 नम्बर वाडाका अध्यक्ष दुर्गा चेन्जङज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथि जनप्रतिनिधि धनबहादुर राईज्यू र किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्षज्यू, साथैमा हाम्रो किराँत याक्थुङ चुम्लुङ राष्ट्रिय पार्षदका सदस्य भैरव आङ्लाज्यू र राष्ट्रिय खेलाडी या हाम्रो किराँत याक्थुङ चुम्लुङ जिल्ला सदस्य हाम्रो किशोर सङबाङबेज्यू र यस मैले सम्मान गर्नुपर्ने र मैले सेवा गर्नुपर्ने सम्पूर्ण यहाँ आदरणीय उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी र हाम्रो पत्रकारज्यूहरू, साथैमा आज यस कार्यक्रमलाई फुल भन्दा पनि राम्रो उज्यालो गर्ने कलाकारज्यूहरू र यहाँ जति पनि यो हाम्रो कार्यक्रममा दाहिने बायाँ पुरै बसिराख्नुभएका दाजुभाइ दिदीबहिनी र 4 नम्बर वाडाका सम्पूर्ण सदस्यज्यूहरू लगायत आज म मोहन हुक्पा चोङबाङको तर्फबाट साथैमा यो ढुङ्गे पाकको एउटा म पनि एउटा सदस्यको नाताबाट सम्पूर्णलाई म मेरो हृदय मुटुबाट नै तपाईँहरूलाई सेवारो भन्न चाहन्छु। तथापि आज यो पाकमा यति खुसी लागेको छ कि मलाई त यति चाहिँ जम्मा हुन्छ र यति चाहिँ राम्रो हुन्छ जस्तो लागेको थिएन। तथापि विशेष गरी हामीले यो पहिला शरत गर्ने जो यो स्टार्ट गर्ने जस्तै हाम्रो 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यू र हाम्रो भैरव आङ्लाज्यूहरू र सम्पूर्ण यहाँ कला यो ढुङ्गामा लेख्ने सम्पूर्णले गर्दाखेरि म पनि यहाँ आइपुगेँ। अनि यहाँ आइपुगेर मैले यो श्रीजङ्गा थेबेको एउटा शालिग बनाउने एउटा मौका दिँदाखेरि मेरो परिवार, मेरो श्रीमती र मेरो परिवार र सम्पूर्ण हामी यहाँ 8 भाइ परिवार पनि हामी आएको छौँ र 8 भाइ परिवार र जति पनि हाम्रो यो पाकमा चाहिँ को तर्फबाट तपाईँहरूलाई धेरै धेरै मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु र म धेरै बोल्न चाहन्न। आज तल ठुलो चुम्लुङतिर पनि हामी जानुपर्ने छ र आज यो हामीले चाहिँ खास मालापन मात्रै गर्ने विचार गरेको थियौँ, तर यसको आज उद्घाटन पनि भयो र तपाईँहरूले यति राम्रो सल्लाह दिनुभयो र यति राम्रो गरिदिनु भयो र तपाईँहरूलाई मेरो तर्फबाट या हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यस 2082 सालको बडा चसोक तङ्नामाको शुभकामना दिँदै साथैमा यो हाम्रो सिङथेबेको उद्घाटन र मालापनको तर्फबाट हामी यसलाई गरेको शुभकामना दिँदै मेरो छोटो शब्दलाई यहीँ नै अन्त गर्दछु। जय चसोक तङ्नामा, सेवारो र हाम्रो सिङथेबे र सम्पूर्ण नगेन भन्दै मेरो छोटो शब्दलाई यही नै अन्त गर्दछु। नगेन, धन्यवाद।
आजका कार्यक्रमका संयोजक र 4 नम्बर वडाका याक्थुङ चुम्लुङ को चाहिँ 4 नम्बरको अध्यक्ष दुर्गामान चेम्जोङज्यू, त्यस्तै गरी जिल्ला याक्थुङ चुम्लुङका पूर्व वडा अध्यक्ष र सिलाम साकमा पार्कको संयोजक, निर्माण पार्कको संयोजक मोहन उपचुम्लुङज्यू, त्यस्तै गरी सम्पूर्ण ड्यासमा आसीन अतिथिहरू, अतिथिगणहरू र पत्रकार मित्रहरू, त्यस्तै गरी यहाँ मोहन उपचुम्लुङका सम्पूर्ण परिवारहरूलाई पनि स्वागत गर्न चाहन्छु, पत्रकार मित्रहरू र यहाँ धरान 4 खैन्टारका सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू जसले यो ढुङ्गे कला पार्कको लागि अत्यन्तै यो हाम्रो हो, हामी हाम्रो लागि हो भनेर जुन भावनात्मक लिएर यहाँहरूले गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। हाम्रो दुर्गामान चेम्जोङज्यू संरक्षण समितिको संयोजक पनि हुनुहुन्छ र मोहन कुमार हुप्पा चोङबाङ अघि पनि हाम्रो भैरव सरले भनिसक्नु भएको छ, सायद यो पार्कमा उहाँलाई भैरव पाङ्वा सरले नजोडाउनु भएको भए, म सुवर्ण मामालाई नजोडाउनु भएको भए सायद यो ढुङ्गे कला पार्क हाम्रो सपना सपना नै हुन्थ्यो होला। हामीसँग त्यो सोच हुन्थ्यो होला, तर त्यो सोच हामीसँगै रहन्थ्यो होला। अनि त्यसमा पनि हाम्रा पत्रकार मित्रहरूले गाली र ताली खाँदै यहाँको समाचार सम्प्रेषण नगरिदिनु भएको भए हामी अहिले देश विदेशमा रहनुहुने नेपालभाषी दाजुभाइ दिदीबहिनीहरू जो मनका धनी, धनका भन्दा पनि मनका धनी व्यक्तित्वहरूले हामीलाई सहयोग गरिरहेको हुँदैन थियो होला। हामीसँग सरकारी पैसा भनेको योभन्दा 2 वर्ष अगाडि मेयर साहबले 2 लाख लगाइदिनु भएर यो अगाडि हामीले बारेका छौँ र यो पछाडि 13,42,000 यसपल्ट हालिदिनु भएको छ। त्यसले हामी 550 मिटर जाली काँडे तार लगाउँदैछौँ हामीले, जसले गर्दा हाम्रो यो राष्ट्रिय हिरोहरूको एउटा शिला अथवा मूर्तिहरू चाहिँ संरक्षण हुँदैछ। त्यस पछाडि हामी फल रोप्छौँ, नभएदेखि मोहन हुक्पा चोङबाङ र दुर्गामान चेम्जोङको पहलमा यतापट्टि हामीले पूजाआजा गर्दा प्रयोग गरिने घुङ्ग्रिङ सेउलीहरू हरेक किसिमको महत्त्वपूर्ण कुराहरू रोपेको कुराहरू बाख्रा मृग गाईबस्तुले खाएर मोहन मामाले यो हरियो जाली ल्याएर बारेर लेबर लगाएर गर्दा पनि संरक्षण भएको छैन। तर अब हामी तत्काल 4-5 दिनदेखि पछाडिदेखि चाहिँ हाम्रो बिरुवा खाइदिन्छ, के अरे नाश गरिदिन्छ भन्ने कुरासँग हामी चिन्ता हुँदैनौँ। मेयर साहबले हामीलाई 13,42,000 लगाइदिनु भएर हामीले पोस्ट पनि जाम गरिसकेका छौँ र अब 2-4 दिन गरे पछाडि हामी त्यसलाई बार्छौँ। र यहाँहरू सम्पूर्णलाई मैले पनि सोचेको थिएँ 7 बजे आउनुहुन्छ, 15 मिनट यहाँ सामान्य माल्यार्पण हुन्छ र त्यस पछाडि चाहिँ तपाईँहरू फेरि चुम्लुङ भवनमै जानुहुन्छ भन्ने मैले लागेको थियो। तर आज विशेष धेरै उपस्थितिमा यहाँहरू आएर एउटा बृहत कार्यक्रम गरिरहनु भएको छ, जसमा हाम्रो भैरव सरले जुन खालको एउटा भनाइराख्नुभयो त्यसले अत्यन्तै मन छोएको छ र यसमा हाम्रो रोजन सरको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। त्यस्तै गरी यहाँ सम्पूर्ण इन्टायर टिम ढुङ्गे कला पार्कको लागि खटिरहनु हुने, सोचिरहनु हुने, आर्थिक सहयोग गरिरहनु हुने, तन मन नैतिक समर्थन गर्नुहुने सम्पूर्णलाई अत्यन्तै धन्यवाद छ। यहाँसम्म हामीलाई नेटको सौजन्य गर्नुभएको छ, यहाँ चाहिँ तार दिनुभएको छ, यहाँ सेटिङ दिनुभएको छ, यहाँ चाहिँ हामीलाई गिटी बाला दिनुभएको छ, नास्ता चिसो पानीदेखि लिएर हरेक यहाँ दिनुभएको छ। इभन अघि यहाँ हामी यहाँ भेला हुँदै थियौँ, दुईजना आमाहरू आउनुभएको थियो, उहाँहरूले 120 रुपियाँ कि 30 रुपियाँ छोडिराख्नुभयो। आज यहाँ चाहिँ पूजा छ है भनेको उहाँले यो चाहिँ प्रसाद स्वरूप, यो चाहिँ पूजा स्वरूप भनेर छोड्नु भएको छ। यस्तो गरेर उहाँले आफ्नो मुठी खोलेर, हृदय खोलेर यहाँले सहयोग गरिरहनु भएको छ। यहाँको लागि सम्पूर्णलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुहुने, हिजो दुर्गामान चेम्जोङसँग भेट्नुहुने हाम्रा पोखराका कुलमान गुरुङ जस्तो लाग्छ मलाई नाम होइन, कुलप्रसाद गुरुङ, कमला गुरुङ र खुसी गुरुङ जस्तो लाग्छ। उहाँहरूको फोटो पनि मैले प्राप्त गरेर हिजो क्लियर पनि गरेको छु। उहाँले 2500 रुपियाँ चिया नास्ता खानु भनेर छोड्नु भएको छ। उहाँहरूलाई अत्यन्त धन्यवाद छ। उहाँ चाहिँ हाम्रो राजकुमार राई मार्शल आर्टको गुरु हुनुहुन्छ अरे। उहाँको चेलाको मूर्ति बनेको देखेर पोखराबाट आउनु भएको छ। हामी यसरी केही न केही बहानाले यहाँ आइरहेको छौँ। सायद यो श्रीजङ्गाको मूर्ति, फाल्मुङ्गाको मूर्तिहरू लगायत सम्पूर्ण मूर्ति नबनेको भए यहाँ आज हामी यसरी जुट्ने थिएनौँ।
हामी जसरी जोडिनको लागि हाम्रो भित्री उद्देश्य र मेरो भित्री उद्देश्य चाहिँ धरान चारको वडा धनबहादुरको भित्री उद्देश्य र भित्रको स्वार्थ चाहिँ त्यो धरानभित्रको क्राउड अथवा त्यो बाहिरबाट आउने क्राउड चाहिँ कसरी धरान चारमा ल्याउन सकिन्छ, कसरी उहाँहरूलाई यहाँ आउन ल्याउन बाध्य बनाइन्छ भन्ने मेरो सोच थियो। यसमा चाहिँ यहाँहरूले यस्तो भूमिका खेलिदिनु भयो जसले गर्दा आज विद्यार्थी कलाकारहरू पनि आइदिनु भएको छ, स्थानीयवासीहरू सम्पूर्ण आउनु भएको छ। र यहाँ अब हामीले यो कार्यक्रम भन्दा उहाँ हाम्रो चेलीबेटी स्थानीयवासीहरूले चिया नास्ताहरूको व्यवस्था पनि गर्नुभएको छ। उहाँ जे भए पनि हामी यहाँ पर्यटन प्रवर्धनको लागि हामी आएको छौँ, पर्यटन प्रवर्धन भइरहेको छ, यसको लागि अत्यन्त धन्यवाद छ। र सम्पूर्णलाई एक शब्दमा भन्दाखेरि हाम्रो श्रीजङ्गाको आज जन्मोत्सव 321औँ वार्षिक उत्सव छ र त्यसमा आजदेखि चाहिँ हामी चासोक तामाङ लिम्बू समुदायका उधौली पर्व सुरु भएको चाहिँ यहाँहरूकोमा यो कार्यक्रमबाट हामी सुरु भइरहेछौँ र चासोक तमाङको लागि हामीलाई चुम्लुङमा पनि निम्तो छ। मोहन मामा आफैले गर्नुभएको छ, पत्र दिनुभएको छ, हामी त्यहाँ आउँछौँ र हाम्रो थुप्रैले मौखिक रूपमा पनि धान नाच्ने अथवा पालङ नाच्ने भनेर चाहिँ निम्तो दिनुभएको छ। पालङ गाउन नआए पनि नाच्न चाहिँ आउँछ अलिअलि, अब नाच्न चाहिँ पर्छ, त्यसमा अनुभव बटुल्नुपर्छ। आखिरी हामीले जे नाच गर्छौँ, जे देख्छौँ, जे अनुभव गर्छौँ त्यही नै हाम्रो लागि शिक्षा हो भन्ने जस्तो लाग्छ। त्यसो हुनाले आजभन्दा योभन्दा अगाडि लिम्बू समुदायहरूसँग यति नजिक थिएनछु जस्तो लाग्छ मलाई। यो कार्यक्रमहरू भइरहँदा, यो सांस्कृतिक कार्यक्रमहरू भइरहँदाखेरि राई लिम्बू भन्थ्यौँ, तर अहिले यो ढुङ्गे कला पार्कले गर्दा लिम्बू समुदायहरूसँग अत्यन्त धेरै नजिकसँग बिझ्ने मौका मिलेको छ। उहाँहरूको धर्म, संस्कार, संस्कृति, उहाँहरूको चाहिँ उद्देश्यहरूसँग उहाँहरू कस्तो मान्छे हो जस्तो लाग्छ। म चाहिँ लाउरे भनेपछि चाहिँ काट्ने मार्ने भन्ने मात्रै बुझ्थेँ क्या मैले, तर उहाँहरूसँग भावना छ, उहाँसँग कविता छ, उहाँसँग चाहिँ गायन छ, उहाँसँग कला छ, उहाँहरूसँग त दया छ, उहाँसँग चाहिँ माया छ, उहाँसँग चाहिँ आर्थिक सहयोग गर्नुपर्छ भन्ने, विकासमा जोडिनुपर्छ भन्ने पनि लाउरे समुदायमा छ रहेछ भन्ने कुरा चाहिँ पछिल्लो चरण मेरो हर्क साम्पाङले श्रममा जोडिसकेपछि, श्रममा लाउरे मामाहरू पनि जोडिसकेपछि र हामी पनि जोडिएपछि त्यो कुरा अनुभूति भएको छ। त्यो चाहिँ त्यसको लागि अत्यन्त धेरै धन्यवाद भन्नुपर्छ मेरो हर्क साम्पाङलाई। सायद मेरो हर्क साम्पाङले श्रम नगर्नु र लाउरे मामाहरूसँग हामी नजोडिनु हो भने यो मिठो अनुभव हामीले सङ्घाल्ने मौकै नपाइकन हाम्रो अन्त्य हुने थियो जस्तो पनि लाग्छ। जसले गर्दा यहाँहरू सम्पूर्ण लिम्बू समुदायलाई यो चासोक तमनामको अत्यन्तै धेरै शुभकामना, यहाँहरूले अत्यन्तै राम्रोसँग मनाउनुहोस्, खुसीसँग मनाउनुहोस् र हाम्रो श्रीजङ्गा थेबेज्यूको वार्षिक उत्सवमा पनि यहाँहरूलाई सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
अध्यक्ष धनबहादुर राईज्यूलाई अनुरोध गर्दै मायाको चिनो वितरण गरिदिनुका लागि यस सभाका सभा अध्यक्ष टुट्टु दुर्गा चेम्जोङज्यूलाई म अनुरोध गर्न चाहन्छु। दुर्गा चेम्जोङज्यूको बाहुलीबाट हस्तान्तरण हुनेछ र हाम्रा प्रमुख अतिथिज्यूले ग्रहण गर्नुहुनेछ। हामी सम्पूर्णले ताली बजाएर सम्मान व्यक्त गर्नेछौँ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। त्यसर्थ आज यस याक्थुङ लिम्बू भाषा तथा लिपिका प्रवर्धक राष्ट्रिय विभूति श्रीजङ्गा सिंह थेबेज्यूको 321औँ जन्म जयन्तीको अवसरमा अनावरण तथा माल्यार्पण कार्यक्रमसँगै चासोक तङनाम 2082 को शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण तमाम महानुभावहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु आयोजकको तर्फबाट।
ल दर्शकवृन्द, यहाँ सबैले पत्रकारलाई लोभ लागेको छ अरे त्यो मायाको चिनो देखेर।